कसरी देखेन? हामीले 5,000 र 10,000को सामान ल्याउँदा हामीले नाथे दुई जोडी घरमा लाउने लुगा ल्याउँदाखेरि भन्सार छिराएर भन्सार गरायो।
घोषणा भएको सामान जे छ त्यही नै पास गरेर पठाएको अवस्था छ।
के भित्र पनि तपाईँहरूको सेटिङ हुन्छ जस्तो पनि हामीले अहिले शङ्का गर्नुपर्ने अवस्था भयो। थोरै सामान भनेर धेरै सामान छिराउने होइन, यसमा त भन्सारका सबै कर्मचारीहरू यहाँका एजेन्टहरूको पनि मिलेमतो जस्तो देखिन्छ नि।
त्यतिको भन्सार गर्नुपर्छ अरे सर, होइन? अब यो चाहिँ एकदम ज्यादती भएको छ, तर यो के अरे ठुलो ट्रक छिरिरहेछ होइन, ठुलो ट्रक चाहिँ पुरै छानबिन हुनु पर्यो। अहिले भन्सार कटिसकेपछि 5 किलोमिटर गएपछि चाहिँ ल्याएर चाहिँ चाहिने के अरे पछि।
दर्शकवृन्द, यो हो नेपालको पूर्वीद्वार काकरभिटामा रहेको मेची भन्सार कार्यालय। सुन छिर्ने नेपालमा एउटा कन्टेनर छिर्न कुनै ठुलो कुरा भएर ठुलो कुरा त होइन, तर जब प्रहरीको फन्दामा पर्यो गाडी तब भन्सारको सेटिङ छताछुल्ल भएको छ। 3 लाखको सामान भनेर आकलन गरेर भन्सार कार्यालयले प्रज्ञापन पत्र तयार पारी भन्सारबाट छिराएको सामान प्रहरीले बरामद गरेर अनुसन्धान केन्द्रलाई जिम्मा दिएको छ। यो विषय लिएर आज हामी मेची भन्सार कार्यालयमा आइरहँदा यहाँका निमित्त कार्यालय प्रमुख तथा सूचना अधिकारी पूर्णप्रसाद लम्साल यसो भन्नुहुन्छ।
चाहिँ भोलि अनुसन्धानले सोध्ला यो के थियो कसो थियो भनेको त भोलिको डकुमेन्ट एउटा हुने, कागजपत्र एउटा हुने, त्यो त्यस्तो खालको प्रकृति देखियो भने त सोध्ला अनुसन्धानमा। त्यो बेलामा चाहिँ अब हामीले कार्यालयबाट जे अभिलेखबाट देखिन्छ, मैले अभिलेखबाट जे देखाएको छु त्यही प्रेस विज्ञप्ति जारी गर्ने हो। मैले अब पास गर्ने साथीहरूले जे देख्नुभयो त्यही अनुसार पास गरेर पठाउनु भएको छ, जे घोषणा भएको छ त्यही अनुसार छ। अब के छ कसो छ भनेको त अनुसन्धान कार्यालयमा सामान त्यहाँ छ, उहाँहरूले हेर्ने कुरो हामीले भित्र घोषणा भएको सामान जे छ त्यही नै पास गरेर पठाएको अवस्था छ।
तपाईँहरूले घोषणा गरेको सामान के भित्र पनि तपाईँहरूको सेटिङ हुन्छ जस्तो पनि हामीले अहिले शङ्का गर्नुपर्ने अवस्था भयो। थोरै सामान भनेर धेरै सामान छिराउने होइन, यसमा त भन्सारका सबै कर्मचारीहरू यहाँका एजेन्टहरूको पनि मिलेमतो जस्तो देखिन्छ नि।
तपाईँले काल्पनिक कुरा गरेर चाहिँ यस्तो देखिन्छ उस्तो देखिन्छ भने मैले त्यसो खण्ड गरेर मैले सक्दिनँ। हेर्नुहोस्, हामीले कानुनभन्दा बाहिर गएर हामीले एक्सन गरेका छैनौँ। तपाईँले बाख्ने तरिकाले क्वेसन गर्नुहुन्छ, त्यसको उत्तर मसँग छैन। हामीले कानुनको विधिभित्र रहेर एउटा सिस्टम हुन्छ, कानुनको विधिभित्र रहेर हामीले काम गर्ने हो, कार्य सम्पादन गर्ने हो। कानुनभन्दा बाहिर हामीले गरेको कार्य सम्पादनमा हामीले गरेको उसमा अनलाइनबाट विभागबाट पनि हेरिएको हुन्छ। अब हामीले यहाँ गर्दाखेरि पनि जे छ आफ्नो एउटा सिस्टमले चाहिँ कानुनको एउटा क्राइटेरियाभित्र रहेर कार्य सम्पादन गर्नुपर्ने हुन्छ। हाम्रो पनि जाहिरको ग्यारेन्टीको कुरो हुन्छ, तलमाथि परे हाम्रो पनि जाहिर जान्छ। कोही मान्छेले चाहिँ जाना जाना आफ्नो जाहिर चाहिँ जोखिममा त कसैले डाल्दैन, सही गरेर पठाउने कुरो हुन्छ।
होइन, यो सुन छिर्ने देश हो सर, सुन छिर्ने देश हो। यसमा एउटा कन्टेनर छिर्दा त्यत्रो ठुलो यसमा बाढी नै आउनुपर्ने कारण त केही छैन।
तपाईँले
तर पनि अझ हामी भन्छौँ, हिजो हाकिम साहब आफैले हामी हाम्रो सञ्चारकर्मीकै टिमले सम्पर्क गर्दा चाहिँ यो कन्टेनर भन्सारभित्र नछिरिकन बाहिर बाहिर पास भएको छ भन्ने कुरा पनि आएको छ। यत्रो तपाईँहरूको संयन्त्र छ, यत्रा कर्मचारीहरू छन्, तपाईँहरू बाहिर एउटा साइकल छिर्न नसक्ने गरी चाहिँ त्यहाँ चाहिँ बार लगाएर बस्नु भएको छ, कर्मचारीहरू तैनात गर्नुभएको छ। त्यो त्यत्रो कन्टेनर यहाँ भित्रै नपसी छिरो उहाँले कसरी भन्नुभयो होला? यसको विषयमा पनि केही प्रश्न पारिदिनुहोस् न।
हामीले कानुनको मापदण्डभित्र रहेर कार्य सम्पादन गरेका छौँ। यहाँबाट जे जति भएको छ घोषणा गरे अनुसार राजस्व लिएको छ, यहाँबाट चाहिँ राजस्व लिएर गाडी एक्जिट भएको छ। यहाँबाट बाहिर गएर चाहिँ उहाँले चाहिँ अब कुन ठाउँमा चाहिँ उहाँले चाहिँ त्यो गाडी बरामद गरेर त्यो कब्जामा लिनुभयो, त्यसपछि चाहिँ गाडी लगेर चाहिँ कहाँ अनुसन्धान लगेर बुझाउनु भएको छ, सबै कुरो चाहिँ
होइन सर, यो यताको विषय नै होइन। मैले अहिले तपाईँलाई सोधिरहेको विषय भनेको हाकिम साहबले यहाँ जो चाहिँ अहिले बिदामा हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ, उहाँले यो त भन्सारभित्र नछिरिकन बाहिरबाट आएको हामीलाई थाहा भएन भन्ने खालको दिनुभएको छ नि अभिव्यक्ति।
खै त्यो कुरो चाहिँ मलाई जानकारी, मैले जे छ अभिलेखमा भएको कुरो मैले प्रेस विज्ञप्ति निकालेको छु, आधिकारिक त्यही नै हो। मैले अहिले यहाँबाट निकाल्दा जुन प्रेस विज्ञप्ति हिजो बेलुका मैले निकालेको छु, सञ्चार माध्यमले राजस्व नतिरिकन गाडी यसरी चाहिँ भन्सारबाट एक्जिट बाहिर गयो भनेर जुन कुरो चाहिँ हरेक सञ्चार माध्यमले निकाल्नुभयो, हामीले यस कार्यालयको अभिलेख अनुसार यति राजस्वको चाहिँ यो प्रकृतिका सामान राजस्व तिरेर यसरी चाहिँ एक्जिट भएको छ, यो गाडी नम्बरको सामान यति बजे गाडी आयो, यति बजे जाँच पास भयो, यसरी यति बजे एक्जिट भयो भने सबै कुरो डिटेल चाहिँ मैले चाहिँ प्रेस विज्ञप्तिमा मैले प्रकाशित गरेको छु। अब कसले के भन्यो कसो भन्यो भन्नेतिर म जान चाहन्न। आधिकारिक प्रेस विज्ञप्ति त्यही नै हो, कार्यालयमा भएको अभिलेख अनुसारको प्रेस विज्ञप्ति त्यो हो। त्यो अनुसार चाहिँ हजुरहरूले चाहिँ हेर्नुहोस्, अध्ययन गर्नुहोस्। अनि त्यसपछि सम्बन्धित निकायमा चाहिँ अब सुरक्षा निकाय भनेको पनि राष्ट्रको एउटा चाहिँ जिम्मेवार निकाय हो। उहाँले चाहिँ यसलाई कसैबाट सुराकी पाउनु हो अथवा केहीबाट पाउनुभयो, उहाँले चाहिँ गाडी कब्जामा लिएर त्यसलाई अनुसन्धानलाई बुझाउनु भएको छ। अनुसन्धानको सिलसिलामा छ यो केस चाहिँ। अब उहाँबाट चाहिँ केही कुरा हामीलाई अनुसन्धानमा सहयोग गर्न भन्नुभयो भने हामीले पनि यहाँबाट सहयोग गर्नुपर्ने हुन्छ।
जस्तो यहाँ तपाईँको कुराले त प्रज्ञापन पत्र हुँदाहुँदै, कागजपत्र हुँदाहुँदै प्रहरीले चाहिँ समायो, प्रहरी गलत हो त?
मैले प्रहरी गलत भन्न नि मिल्दैन। मालधनीले लैसकेपछि सुरक्षा निकायले राखेपछि मालधनीले लिएर गएर प्रज्ञापन पत्र देखाउनु पर्ने अथवा चाहिँ बिल देखाउनु पर्ने, कागजपत्र देखाउनु पर्ने उहाँहरूको कुरा हुन। हामीले यति मात्रै हो, भन्सारको टेरिटोरीभित्र जाँचबास भइसकेर बाहिर गइसकेपछि त्यो कुरो प्रहरी निकायले गर्ने उहाँहरूको अधिकारको कुरो हो, मालधनीले लगेर कागजपत्र देखाउनु पर्ने गर्नुपर्ने उहाँहरूको कुराहरू हो। त्यसमा हामीले केही बोल्न मिल्दैन, कसको गल्ती थियो कसको थिएन भने हामीले खण्डन गर्न मिल्दैन। हामीले यति मात्रै हो, हामीलाई त्यो सरोकार हुँदैन।
जस्तो त्यहाँ त ड्राइभर पनि भागेको छ नि त, जस्तै चालक पनि भागेको कुरा छ।
हामीलाई बाहिर ड्राइभर भाग्यो, मालधनीले कागजपत्र सुरक्षा निकायलाई देखाउनु पर्छ पर्दैन, त्यो उहाँहरूले जान्ने कुरो भयो कि हामीले भन्सारको टेरिटोरीभित्र आएको मालवस्तुको राजस्व नियमअनुसार हामीले असुल गरेर जाँचपास गरेर गाडी एक्जिट भएर गएको अवस्था छ।
त्यो पनि ल्याउनु दिँदैन।
चिनी पनि बढ्यो भनेर चाहिँ छन्।
चिनी पनि बढ्यो, 120 रुपियाँ किलो भएको छ।
सबै चिजको नि पारी बन्द हुने बित्तिकै नेपालमा त नेपालकै सामान भाउ बढेर हामीले यहाँ किनेर खानु सक्दिनँ।
नेपालको टमाटर नेपालमै बढेको छ, 120 रुपियाँ किलो भएको छ। नेपालको सामानमा नेपालैमा बढेको छ भने कि महँगी घटाउनु पर्यो? भन्सार मात्रै टाइट गरेर हुन्छ? महँगी पनि त घटाउनु पर्यो नि, हामी पारी जानु नपाएपछि होइन।
नेपालको सामान नेपालमै सहज रूपले किनेर खानु सक्नु पर्यो नि त। सबैजनाले यहाँ सबैजना ठुल्ठुलो व्यापारी, ठुल्ठुलो उयो बिजनेस व्यापारी मात्रै त भएको छैन नि त, गरिब दुखी पनि त छन् नि यहाँनिर।
ठुलाको मात्रै भुँड्यो, ठुलो मात्रै अगाउनु, सानो अगाउनु पर्दैन,
सानोले चाहिँ खानु पर्दैन होइन।
खानु पर्दैन।
दर्शकवृन्द, यहाँहरूले देखिहाल्नुभयो यहाँको विचित्र दृश्य। हामी मेची भन्सार कार्यालयबाट नियमित तपाईँसँग छौँ र यहाँको दृश्य हामीले कैद गरिरहँदा यहाँ हामीले देख्न सक्छौँ यहाँका स्थानीयहरू अलि आक्रोशमा जस्तो पनि हामीले देखेका छौँ।
ल्याउँदा हामी तस्करी, दुई जोडी लुगा हामीले लाउनु ल्याउँदा तस्करी, सबैभन्दा ठुलो तस्करी यहाँ छ, यहाँ यही हो, यिनीहरू हो तस्करी यहाँ छ सबै।
झोलामा बोकेर आउँदा चाहिँ हामी तस्करी हुन्छौँ।
यो के अरे यो जम्मै यो कानुन उयसमा दायरामा बस्छ सबै यो तस्करी हो यिनीहरू। हामीलाई जति हामीलाई तस्करी भन्छ,
तपाईँको नाम भनिदिनु,
सानो चाहिँ होइन कि यो ठुलो चाहिँ तस्करी हो।
तस्करी यो सबै तस्करी।
यो चिप, यो डिएसपी नै सबै के हेर्छ?
यत्रो गाडी गाडी छिर्दाखेरि कसरी देखेन, कसरी देखेन? हामीले 5,000 र 10,000को सामान ल्याउँदा हामीले नाथे दुई जोडी घरमा लाउने लुगा ल्याउँदाखेरि भन्सार छिराएर भन्सार गरायो।
त्यो पनि
तस्करी हामी अरे, हामी तस्करी, सबैभन्दा ठुलो तस्करी यिनीहरू हो। यो सबैभन्दा ठुलो तस्करी। ट्रक छिर्दाखेरि कसरी जानु दियो यहाँबाट? कागज एउटा छाप हानेको कागज हेरेर मात्रै यहाँबाट छिर्नु पर्ने हो, कसरी छिरो त?
तपाईँको नाम ठेगाना भनिदिनु न।
कसरी छिरो? म यहीँको बासिन्दा हो, म लोकल बासिन्दा हो, यहीँको बासिन्दा हो।
तपाईँको यही हो, नाम भनिदिनु न।
मेरो पनि यहीँ हो।
मेरो रिना हो, रिना श्रेष्ठ खलङ।
रिना के?
हजुर,
रिना श्रेष्ठ है। तपाईँको
म सुब्बा हो,
नाम भनिदिनु हजुर।
नाम हरिमाया सुब्बा।
हजुर,
तस्करी हो नि हामीलाई
सुब्बा हरिमाया सुब्बा।
हरिमाया सुब्बा।
त जिउनु, हामीलाई जिउनु मर्नु, हामीलाई बोर्डरको ठाउँमा बसेर साला अलिकति गरी खानु दिनु न, गरी खानु नपाउने हामीले हाम्रो छोराछोरी के गरेर पढाउने?
जिनु दिएको छैन, किस्ताले हामीलाई मार्नु आँटिसकेको छ सर।
हामीले 5,000को सामान ल्याउँदाखेरि
3 किलो चिनी ल्यायो भने भन्सार, 2 किलो चिनी ल्यायो, मोटर ल्यायो भने भन्सार, 1-1 करोड 20-20 लाखको जाँदा चाहिँ केही देख्दैन, के हेरेर बसेको छ?
त्यत्रो त्यत्रो गाडी, त्यत्रो त्यत्रो ट्रक छिर्दाखेरि नदेख्ने तस्करी।
दर्शकवृन्द, नेपाल हो, ठुलालाई चैन सानालाई ऐन। साँच्चै यस्तै भएको छ मेची भन्सार कार्यालयमा। नेपाल सरकारले रु 100 भन्दा बढीको सामान ल्याए भन्सार तिरेर मात्र छुटाउने भनेर निर्णय गरेसँगै मेची भन्सार कार्यालय काँकरभिट्टाबाट एउटा ठुलो ट्रकमा सामान छिरेको छ, तर 200को सामान पारीबाट ल्याउने नेपालीहरूलाई धरपकड गरेको छ। यो विषय सजिलो छैन, त्यति धेरै सहज रूपमा हेर्न जरुरी पनि ठानेनौँ हामीले र यसलाई हामीले गम्भीर रूपमा हेरेका छौँ। छिमेकी मुलुक भारतको सीमावर्ती बजार पानी ट्याङ्कीबाट ल्याएका सामानहरू खोसेर जुन खालको हरकत देखाउँछ त्यो हरकत अहिले आएर एउटा कन्टेनरले यसको हविगत देखाइदिइसकेको छ। दर्शकवृन्द, साँच्चै नेपालमा यही भएको छ, ठुलालाई मात्रै हो यो चैन, कानुन चाहिँ साना निमुखा वर्गलाई मात्र लाग्ने हो। यहाँ काँकरभिट्टा क्षेत्रका नागरिकहरू पानी ट्याङ्कीको बजारको भर पर्नुपर्छ। तरकारीजन्य सामग्रीदेखि खाद्यान्न पनि पारीबाटै ल्याएर गुजारा चलाउने नागरिकहरूलाई शास्ति भोग्नुपर्ने अवस्था कसले बनायो?
भित्रको मान्छे किन भोलि किन आजदेखि मेरो भन्सार हुँदैन त्यहाँनिर?
जा चिनी के अरे उहाँ चिया बेच्नु, जा साग बेच्नु, त्यस्तो गर्नु हुँदैन।
डबल त्रिपल दाम बनाइदिएन,
मैले 5,000को
तपाईँहरूले
नआउनु
सामान लगेर भन्सार
साग
अरे, मलाई भन्सार,
गर्नु पाउँदिनँ?
बेच्नुपर्छ, चिया बेच्नुपर्छ, ठिक छ।
मलाई त्यो उयो अरे सजाय अरे, भोलि अर्को खेप नआउनु भनेर सजाय दिएको अरे।
त्यो चिया बेच्ने मान्छेहरूले चाहिँ जब अहिले
त्यस्तो हुन्छ?
भन्सार काट्नु नि
बेचिराखेको मान्छे उनीहरूले
भन्सार
भन्सार काट्नु पनि
भएको छैन।
काट्नु जाँदा
दिँदैन।
यो भनेको सानो ठाउँ हो, हामी पनि बेच्न पुग्यौँ भन्दा उनीहरूको त पेट मऱ्यो नि त।
हामीलाई सजाय दिने?
किनभने 5000 एउटा कुरा हामी भनेको 5000सम्मको सामान लिएर गरी खाने मान्छे है।
तपाईँले यहाँको कार्यालय प्रमुखले त्यसो भन्नुभएको?
सिधा भन्नुपर्दा हामी घरायसी प्रयोजन भन्दैनौँ, कानुनले हामीलाई कारबाहीमा राख्छ भने हामी ओके। यहाँनिर दिन डाँडै यो भन्सारबाट 1 करोड 1 लाखको सामान यहाँबाट पास हुँदा यी भन्सारको यो कतिवटा सिसिटिभी र यहाँभित्रका भन्सार अधिकृतहरू नम्बर बाई नम्बरका हुनुहुन्छ, उहाँहरूको आँखा कहाँ गएको? यहाँ दुनियाँ सिपाहीलाई दुःख दिएको छ, यति झोला बोक्ने होला।
कराएको छ,
अब उहाँहरूले पक्रिनु भएन भने हाकिमले कारबाही गर्नुहुन्छ। पक्रिनु जाँदाखेरि दुईटा पिस सामान खोज्न जाँदा उहाँहरूलाई पनि लाज पनि हुन्छ, माया पनि लाग्छ।
कराउनुहुन्छ उहाँले के गर्नुहुन्छ बिचरा?
हाम्रो दुई पिस सामान 1000को होला, तर 1000को सामानमा हामीलाई जम्मा जम्मी कमाइ भनेको हाम्रो 100 रुपियाँ नेपाली छ। त्यो 100 बिर्तामोड हामी सामान पुर्याउन जाँदा 500 लिएर हामीले घर गुजारा गर्नु छ, त्यसैमा छोराछोरी पढाउनु छ, त्यसैमा हाम्रो सहकारीको ऋण तिर्नु छ, वित्तीयको ऋण तिर्नु छ।
यो मेची भन्सार कार्यालयको यो इन्ट्री पोइन्ट, यहाँ गाडी भारतबाट सामान लिएर प्रवेश गर्छन् र यहाँ नाप जोख तौल भइसकेपछि मात्र यहाँबाट बाहिरिन्छन्। यो बाहिरिने सन्दर्भमा हिजो जब एउटा कन्टेनरमा सामान भेटिएको छ, त्यसपछि उत्पन्न परिस्थितिको अध्ययन गर्न भनेर हामी पनि मेची भन्सार कार्यालय आइपुगेका छौँ र आजको प्रस्तुतिमा यहाँलाई हामीले देखाइसकेका छौँ। यहाँका स्थानीयहरू, साना व्यापारीहरू टुक्रा चाहिँ सामान्य सामान पारीबाट ल्याएर दैनिक 500देखि 600 हजारसम्म कमाइ गर्ने व्यापारीहरूको कुरा पनि यहाँहरूलाई प्रस्तुत गऱ्यौँ र यो मेची भन्सार कार्यालयका निमित्त कार्यालय प्रमुख तथा सूचना अधिकारीका कुरा पनि प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई यो अभियान कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई निराजन निरौला र सन्देश रिजालका साथमा म केशवराज भण्डारी बिदा चाहन्छु। हेर्दै गर्नुहोस् सूर्योदय टेलिभिजन। नमस्कार।